ला ला ला, छिटो पक्रिन, छिटो पक्रिन, ढिलो भयो। मैले बहिनीलाई चाहिँ दङ्गाएर आइज भनेको थिएँ दोकानमा, हो के दङ्गाइस् पनि भन्नु। ए बिस्कुट बोकेर आएछस्, खोइ केक लिए भनेको थिएँ त।
होइन, अब बादमा नि काकीले कि अब केकको अर्डर आउँछ नि काकीको, मलाई चाहिँ स्पेसली बनाइदिनुहुन्छ अरे फेस।
अँ अँ आम्बो आम्बो, ला ल ला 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 भगवान्। र आज बहिनी खुसी थियो गाइस, किन भन्दाखेरि असिना पर्छ भनेर चाहिँ बाहिर लुकी लुकी हेरिरहेको थियो बहिनीले हो। तर फेरि हामीलाई यस्तो टेन्सन भइरहेको थियो असिना पर्यो भने सब्जी बिगार्छ भनेर होइन। हुन्छ। सो हेलो नमस्ते एभ्रिवान, र स्वागत छ गाइस हाम्रो नयाँ भ्लगमा है। र फिलहाल भने चाहिँ घाँस काट्न आएको थिएँ, त्यति बेलादेखि सुरु भइसकेको छ भ्लग है। अलिक स्पिड बोल्ने बानी छ मेरो युजली है, र सकेसम्म कोसिस गरिरहेको छु अलिक स्लो बोल्ने, त्यो हुन्छ नि अब सानोदेखि बानी भएको, एकदमै स्पिड बोल्छु नि त म भने है। सो बाटो यस्तो छ, घाँस बोकेर हिँडिरहेको छु, बेसी काट्न अलिअलि काटेको छु घाँस है। र हल्का फुल्का कामसाम पनि छ आज पनि है, रमाइलो हुन्छ जस्तो लागिरहेको छ आजको भ्लग भने पनि। हुन त स्टार्टिङमा सधैँमा राम्रो हुन्छ भ्लग, रमाइलो हुन्छ भनिरहेको हुन्छु है, तर अब कतिपय यस्तो हुन्छ नि त, कतिपय भ्लग राम्रो पनि हुँदैन हुन्छ नि, आफ्नो हातको 5वटा अम्ला त बराबरको हुँदैन भनेपछि है भ्लग सबै राम्रै हुन्छ भन्ने छैन, कतिपय अल्छी लाग्दो हुन्छ, कति काहीँ होइन बोरिङ हुनसक्छ हजुरलाई है। तर केही छैन, भिलेज लाइफको भ्लग हुन्छ हो। यो बाटो जानुपर्छ, यो बाटो हिँड्दाखेरि भ्लग गर्न मिलेन, किन भन्दाखेरि सिस्नोहरू छ, एकदम जोगिँदै हिँड्नुपर्छ है त। फेरि स्पिड बोलेँ है। र केही छैन, बहिनी भने अघि स्कुल गइसकेको छ होला, घर पुग्दा त है, घर पुग्दा कोही हुँदैनन् कि होइन, बाबा र म मात्रै हुन्छ होला है। यस्तो बेसी सिस्नो हेर्नु नि, this one is called भाङ्रे सिस्नो, र यसले पोल्यो भने भाङ्रे डान्स गरिन्छ ऊ, सानो पोल्दैन झन् यति बेला त झन् यो बिहानको टाइममा त यति बेसी पोल्छ नि। सो वेल गाइस, आज पनि हात्ती यस्तो पारेछ अन्डा हो, डाइनोसरको अन्डा बाबा। सो यो पार्ने चाहिँ यो हो, अघि आएर पारेछ दैलोमा आएर, आज ठुलो पारेछ है, आज पनि डाइनोसरको अन्डा पार्दैछ। सो वेल म भने अघि घर आइसकेको छु है। यहाँ भने देख्न सक्नुहुन्छ हजुरहरूले, बाबाले खोले बसिरहनु भएको छ, हाम्रो गाईहरू भइहाल्यो है। यहाँ भने हिजो भ्लगमा देखाएको मसिन चल्लाहरू छ। र त्यो अब भने खाना खानुपर्छ है, खाना खाएको छुइनँ मैले भने चाहिँ मम्मी बाबाले अघि खुवाइसक्नु भएको छ। मम्मी भने जानु भएको छ नरेगातर्फ है त। नेग्रा नेग्रा भन्ने बानी भएको छ कि हामीलाई होइन, नरेगा होइन, खास नरेगा हो भन्नुपर्ने, तर हामीलाई चाहिँ युजली नेग्रा नेग्रा भन्ने बानी छ नि त। र तपाईँहरूलाई म सब्जी देखाइहाल्छु त आज के छ भनेर। सो वेल यहाँ भने चाहिँ साग र आलुको सब्जी, यो चाहिँ बाबाको लागि थियो स्पेसली भेज है। र यहाँ भने चाहिँ मासु, सिमी र मासुको सुप अब खानुपर्छ। के भयो? ए यिनीहरूको भात अघि खाइदिएछ नि त कुकुरले, हेर्नु नि यस्तो छ। सो फिलहाल भने चाहिँ लगभग 2 बज्न लागिरहेको छ है, यस्तो बेसी गरम भइरहेको छ नि, यस्तो बेसी घाम छ हो। यहाँ भने चाहिँ बाबाले के गर्नुहुँदैछ भन्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ हजुरले, निकै हावापानी आयो नि त अस्ति भने है, दुई दिन जस्तो, त्यसै कारण चाहिँ छाना उडौला जस्तो गऱ्यो नि त है, त्यसै कारण यहाँ मर्मत गर्नुहोस् बाबाले है। भरे छाना उडिगयो भने बिजोक हुन्छ भनेर चाहिँ बनाउँदैछ। सोल म भने चाहिँ घरदेखि लाग्दैछु है, र ओलोरी आइसकेको छ सिमीबारीको त्यहाँ लियो। र म कहाँ लाग्दैछु भन्दाखेरि यो मम्मीको हल्का फुल्का यो सामान छ नि त, त्यो चाहिँ अब तल गएर बुझाउनु पर्ने छ, त्यसै कारण जाँदैछु है। पुरा हुन्जोस् आएर है यहाँ भने चाहिँ। युजली म हुन्छ नि अब चिटिक्कै परेर चाहिँ म हतपत कहिले हिँड्दिनँ, किन भन्दाखेरि त्यो मलाई त्यो यसरी हिँड्ने बानी छैन हो। युजली ल्याङफ्याङ हिँड्ने बानी छ कि मलाई चाहिँ। अब कतिपयको होला, अब हुन्छ नि, अब कतिपयको त हुन्छ नि अब चिटिक्कै हिँड्ने बानी छ। फिको माछा, फिको फिको माछा माथि जा, पछ्याउँछ कि कुकुरले फेरि। के भन्दै थियो भन्दाखेरि हुन्छ नि अब कतिपयको त चिटिक्कै भएर हिँड्ने बानी हुन्छ नि त, बजारतिर जाँदा रोडतिर जाँदा। मेरो त्यस्तो छैन कि होइन, कोही बेला त घरकै लुगामा बजार पुगिदिन्छु, कहिलेकाहीँ घरकै लुगामा म लगाएर गइरहेको हुन्छु है, त्यस्तो छ मेरो बानी चाहिँ। हाम्रो भने चाहिँ काकी आउनु भएको छ नि त बिरालो लिनु लागि। बाबा कहाँ छ भन्दिनँ, बिरालो सब भागेर।
ऊ यहाँ रुखमा बसिरह।
ओइ अर्को अर्को खै अर्को
ऊ एउटा ऊ कालो ऊ पढेर हेर्दैछ ऊ।
ऊ सेतो नि रहेछ ती छ, आज लान्छ भनेर भागेको छ त।
सेतो कहाँ छ? हो मैले यहाँ नाचेको थिएँ।
ओइ हेर्नु नि ऊ तिनटै यहाँ खेल्दो रहेछ पुरा रुखमा तिनटै, हेर्नु नि।
ऊ रुखमा बसिरहेको सबै। यहाँ हेर्दा भुइँ, हेर्दा भुइँ बिरालो जहिले आएर खेल्दो रहेछ।
औ म्याडम के छ खबर? सोहेल हाम्रोमा चाहिँ आइसक्नु भएको छ हाम्रो नयाँ बेहुली फेरि हो। नयाँ बेहुली, ए नयाँ बेहुली साँच्ची माथिल्लो घरमा छ दाजु त। सो फाइनली कति दिन बादमा आउनुभयो हाम्रो घरमा? अझ
आज सबै दिनको आज सबै खाने
कति दिनमा आउनुभयो? सब सकेर खाएर दिँदिनँ। आउनु जाउँ।
बेडी खाँदै आएछन् फेरि गन्दै गन्दै भएर। के भयो अझ रुयो क्या, आँखा रातै भएछ त हजुर।
भाइले कुटेको हुन्छ। नमस्कार भनेको।
के भनिदिनु त भिडियोमा आज?
के भन्दिनु खै, एक घन्टाको केही दिएन।
अब आज म झन्डै एक हप्ता बाद आएको, एक दुई हप्ता बादमा आएको भिडियोमा।
त्यही त, एक घन्टा भएको, एक घन्टाको खाना के यति चिसो दियो त्यतिकै टाढ्यो।
ऊ जुस त दिएँ नि त, के जुस दिएन नमी? जुस दियो अरे त,
यति चिसो पानी दियो त्यतिकै टाढ्यो। खाना एक घन्टाको खानु आएको छैन।
चिसो पानी होइन जुस हो। ऊ दुईटा फेरि के अरे हो, दुईटा कोपी दियो फेरि है, त्यति मात्रै दियो।
त्यो कोपी नि के गर्नु त्यो?
टाढो कोपीमा त्यो पनि खोले होला बाख्रालाई, आफै नखाने होला।
त्यही त, बाख्रालाई कुखुरालाई
अझलाई बेसी सामान दियो भने चाहिँ के हुन्छ भन्दाखेरि एक्लो मान्छे हो होइन, एक्लो जिउ हो, पकाएर खान त खान्छन् तर बाख्रालाई दिन्छन् बेसी।
बाख्रालाई
तपाईँ आफै फोन गर्नु नि, अब छोरोले गरेन भन्दा नि बाउले पनि नगर्नु त भएन नि त, यसो फोन गरिदिनु यसो बाउले पनि
होइन, यसो गराउने आयो भने दाजुभाइ दिदीहरूले पनि यसो हेर्छ नि, छ्याप्पै छैन।
आउँछ होला नि त एक दिनमा, अब छुट्टी पनि छैन होला।
र गाइज सो म भने चाहिँ स्कुलबाट आइसकेको छु होइन, र म भने चाहिँ दोकान जाँदैछु। र ऊ तल चाहिँ काकी र तता हुनुहुन्छ होइन। ल अलिक छिटो आउनु हौ। र गाइस यहाँ भने चाहिँ काकीले बिरालो हान्दैछ, बिरालो म्याउ गर्दैछ, म्याउ हाई।
भाग्छौ नि तर्सिन्छौ।
आँखा छोपिदिनु नि काकी,
होस् केही हुँदैन,
दिदी म यो बोक्छु, आँखा छोपिदिनु।
होस् केही हुँदैन।
कहाँ हौ भरे चाहिँ हाम्रो घरमा आइरहेको हुनु अन्त बिरालो। म भन्छ दोकान आइपुगिसकेको छु होइन। यहाँ भने चाहिँ काकी हुन्छ, काकी के गर्नुहुन्छ भनिदिनुहोस् न।
ए मेरो त कामै यस्तै हो, कुखुरालाई चारो दिनु हो, कुखुरालाई पानी दिनु, अन्त बेला बेला ओछ्यानमा सुत्नु पनि पर्छ।
हजुर काकीले पेस्ट्री बनाउनुहुन्छ भनेर सुनेको थिएँ, खै काकी मलाई पेस्ट्री।
खै अहिले भ्याएको छुइनँ हौ, म भ्यायो भने भन्। जुन दिन मेरो केकको अर्डर आउँछ नि त्यति बेला म तिमीलाई बनाइदिन्छु स्पेसियल।
हजुर
ओके
ए हुन्छ, लु बत्ती बालौँ काकी, चियापत्ती दिनुहोस् न एउटा।
City gold
हजुर सिटीको इलायची, त्यहाँदेखि टिका हालिदिनुहोस् न एउटा।
ठुलो
हजुर 30 गर्ने, 30 30 35 कति गर्छ I don't know. र गाइस होइन काकीले चाहिँ मलाई बिस्कुट ट्राई गर्न दिनुहुँदैछ होइन। काकीले बनाउनुहुन्छ है, काकीले नै बनाउनुहुन्छ, बेच्नु पनि हुन्छ होइन।
मै बनाउँछु।
लु खाइदिउँ काकी, दुइटा खान्छु ल, thank you.
ओके welcome.
र गाइस होइन काकीले बनाउनु भएको बिस्कुट ट्राई गर्दैछु है त।
कस्तो हुन्छ कमेन्ट्स गरिदिनु है।
मिठो रहेछ गाइस होइन,
त्यो चाहिँ रेड भेलभेट है।
रेड भेलभेट हो गाइस, मिठो रहेछ है। हजुरहरूलाई पनि होइन चाहिन्छ भने चाहिँ भन्दा हुन्छ है काकीहरूलाई, कि त अब हाम्रो भ्लगमै कमेन्ट गरेर भन्दा हुन्छ होइन काकी, कमेन्ट गरेर भन्नुहोस् होला है त गाइस।
मैले बहिनीलाई चाहिँ दङ्गाएर आइज भनेको थिएँ दोकानमा, हो के दङ्गाइस् पनि भन्नु। ए बिस्कुट बोकेर आएछस्, खोइ केक लिएँ भनेको थिएँ त।
होइन अब बादमा नि काकीले कि अब केकको अर्डर आउँछ नि काकीको, मलाई चाहिँ स्पेसली बनाइदिनुहुन्छ अरे पेस्ट्री चाहिँ।
अँ अँ ए ओके, खोइ भ्लग गरिस् के ल्याइस्?
हजुर
चियापत्ती सोध्नुहोस् होला, हिसाब कति लाग्छ र।
मम्मीलाई फोनमा पठाइदिनुहुन्छ
ए ठिकै छ, अनि कति भएछ यसो याद राख्नुपर्छ नि त, तिर्नुपर्छ पैसा होइन गाइस होइन, किनभने अरूको पैसा बेसी बाँकी राख्नु हुँदैन नि त होइन, के कसो?
हो त। यो चाहिँ नि भर्खर बनाउनु भएको अरे।
मैले देखेको थिएँ अघि फोटोमा, भिडियोमा देखेको थिएँ। यो त भरि पो हुनुपर्छ, किन खाली भयो भन्नु न। यो तिन सबै गाइस नै चाहिँ हाम्रै गाउँमा बनाउनु भएको काकीले हो, फेरि भ्लगमा हाल्नु भने काकी रिसाउनुहुन्छ। यहाँ खोइ यहाँ नाम पनि थियो त, खोइ फोन नम्बर पनि थियो त, काकीहरू छैन रहेछ यसमा त, नम्बर तपाईँहरूलाई देखाउँथेँ होइन। र अहिले भने पानी पर्ला जस्तो भइरहेको छ, यो खानुपर्छ अब।
बिहान भात दिएको बिहान त खाइदिएन नखाइकन।
अब देखाउनुहोस्, मलाई पनि दुइटा टेस्ट गर्नु दिनुभएको थियो नि।
ए तैँले माथि खाइस्, यहाँ पाउँदैनस्। अँ पाउँदैनस्, तैँले पाउँदैनस्, गए तैँले पाउँदैनस्, पाउँदैनस् त्यसले।
हजुर हुन्छ,
Thank you so much काकी पठाइदिनु भएकोमा है। अब चाख्छु म बिस्कुट, यो चाहिँ हाम्रै कहाँ बनिएको, हाम्रै गाउँमा।
हाम्रै गाउँमा बनेको गाइस चाङ्गेलाखा बस्ती।
हाम्रो काकीको घरमा भन
हाम्रो काकीको घरमा चाङ्गेलाखा बस्तीमा।
अझ भरि पठाइदिएको।
ला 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 छिटो पक्रिन, छिटो पक्रिन, ढिलो भयो। सो गाइस होइन यति बेसी हावा आयो, आम्बो आम्बो आम्बो, ला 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 अमी आम्बो आम्बो, ला ल ला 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 भगवान्, ला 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 ला। हाम्रो त अथवा रहेछ, पारी हेर्नु, पारी हेर्नु अझ आम्बो। सो गाइस देख्न सक्नुहुन्छ हजुरहरूले होइन, यस्तो डरलाग्दो हावा आइरहेको छ ऊ आम्बो।
यो मुनिको चिलाउने काट्नु भने नकाट्नु पर्ने
धेरै सेभ हुँदो रहेछ नि अब है।
त्यसै भन्छ
र गाइस होइन पारी यस्तो रातो हावा आयो क्या।
उँभो उँभो ननानी, उँभो नबस्नु भनेको चाइनिज कि खानाहरू भएको
अँ बुझेँ, यस्तो रातो हावा आइरहेको छ होइन। धन्न हामीलाई नि धेरै सेभ गर्यो हो। के चाहिँ लम्बाएन नि होइन, पारी हेर्नु हावाको।
बा उयो त्यो उयोले छलेको हेर त, आमाले यो काट्यो भने तिमीहरूको डल्लै हावा छल्छ।
र गाइस धन्न हामीलाई केले सेभ गर्यो भन्दाखेरि यो छ नि यो चिलाउने रुख, अगाडिको चिलाउने रुख र यसले पनि सेभ गर्यो है। कुखुरा। सो वेल गाइस त्यो रुख र यो बाँस घारी नभए चाहिँ हाम्रो आज बिजोक हुन्थ्यो हो, छाना उडाएर। हेर्नु हावा आम्बो बाबा, रुख बटारेको नि त्यहाँ ऊ चिलाउने बटारेको नि।
खोइ कसो सेभ गरेको थियो
क्यामेरामा त्यस्तो क्लियर त आउँदैन रहेछ नि, नभए त अब त्यही त क्यामेरा त्यस्तो आउँदैन रहेछ अब आँखाले यस्तो।
यहाँ ऊ बाँस।
सो वेल फिलहाल भने एकदमै बिजोक भएको अवस्था किन के कसरी भन्दाखेरि चाहिँ यसरी भन्नु है, लाइट हातमा फोन बोकी बोकी खाना खाइँदैछ है।
यसरी
हाम्रोमा चार्जेबल बल्ब पनि गइसकेको छ, बहिनीलाई खाइसकेको छ। र आज बहिनी खुसी थियो गाइस, किन भन्दाखेरि असिना पर्छ भनेर चाहिँ बाहिर लुकी लुकी हेरिरहेको थियो बहिनीले हो। तर फेरि हामीलाई यस्तो टेन्सन भइरहेको थियो असिना पऱ्यो भने सब्जी बिगार्छ भनेर होइन। हुन त कम हुन त त्यस्तो बेसी छैन सब्जी, तर पनि बिगार्छ भनेर टेन्सन भइरहेको थियो, नपरोस् असिना नहोस् भइरहेको थियो। बहिनीले चाहिँ आओस् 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 भइरहेको थियो मनमा नै।
भन्न सकेन, भन दादा
सो वेल डिनरको समय भइसकेको छ। यहाँ भने इस्कुसको मुन्टा र आलुको सुप, यो भने के हो मी फुलकोपी बन्दाकोपी,
बन्दाकोपी र
मैले अन्धुन्दामै भात खाइदिएँ अँध्यारोमै।
यति नै हो, यति नै छ आज पनि है। र आजको ब्लग हजुरलाई के कस्तो लाग्यो है कमेन्ट गर्न नभुल्नु होला। एकदम लाइक पनि छैन, हावा हुँदै एकदम डरलाग्दो चलेको थियो है। र त्यो guys thank you so much for watching our vlog. यसरी नै माया दिँदै गर्नुहोस्, नयाँ नयाँ ब्लग आइरहन्छ। किप सपोर्टिङ, किप लभिङ त गाइस है। हामी अर्को ब्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेटेर त हामी नेक्स्ट ब्लगमा।
अरूले क्यान्डल लाइट कुनै कहाँ बाल्छन् भने बजारतिर, हामी त आज घरमै बाल्ला छ भयो।
क्यान्डल पनि ठुलो बास छ फेरि यो हो त अन्त।
अब सबैले मोबाइल फोन बालेर यसो गर्नुहुन्थ्यो मोदीले।